दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 29 गते मङ्गलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै नेपाली काङ्ग्रेसको महाधिवेशनको पछिल्लो विस्तृत जानकारी आजको अपडेटमा रहनेछ दर्शकबिन। साथै अन्तरिम सरकारले निर्वाचन गराएरै छाड्ने घोषणा गरिसके अब 50 दिन मात्रै रहँदा कस्तो कस्तो तयारी हुँदैछ त? पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनको मुख्यमा गरे यस्तो घोषणा, जसले गर्दा नेपाली राजनीतिमा ठुलै भूकम्पको संकेत। हिमाचलमा आगलागीमा परेर 9 जना नेपालीको मृत्यु, कसरी भएको थियो आगलागी? काङ्ग्रेसमा रूपान्तरणको राह माहौल, विभाजन रोक्न नेताहरू सक्रिय। हामीमाथि जुन धोका भयो त्यो पोलिटिकल क्राइम हो, कुलमान घिसिङको आरोप। काठमाडौँ 4बाट चुनाव लड्ने तयारीमा राजु पाण्डे। झापा 5मा बालेन्द्र शाहको सम्भावित उम्मेद्वारबारे स्थानीय युवा नेताहरू के भन्छन् त? झापा 5बाट केपी शर्मा ओलीलाई क्लिन स्वीप पार्ला त रासोपाले? हालसम्मकै उच्च बिन्दुमा पुग्यो सुनको भाउ, तोलामा कतिमा हुँदैछ कारोबार? कुलमानसँग संवाद भइरहेको र नेकपासँगै सहकार्यमा आउने प्रयास रहेको प्रचण्डको दावी। संविधानको औचित्य सकिएको राप्रपाको निष्कर्ष। नवीन सम्झौता अगाडि बढाउन बहिष्कार गर्नुपर्ने प्रस्ताव। गण्डकीमा राजसभाभित्र उम्मेदवारीका लागि आन्तरिक प्रतिस्पर्धा सुरु। काङ्ग्रेस विवाद पहिलो चरणको वार्ता सकियो। 2:30 बजे बसेको बैठकले के के निष्कर्ष निकाल्यो? कुलमान घिसिङले सुनाए राजसभासँग बिताएको 12 दिनको अनुभव, भन्छन् अत्यन्तै पीडादायी रह्यो। सत्ताको रसवादले तहस नहस नाउपा। रेशम चौधरी भन्छन् जानेहरूलाई छेकबार छैन। सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्छ। सभामुख देवराज घिमिरे पार्टीले नै विधि मानेन भने देश विधिमा चल्छ भन्नु दिव्य सपना मात्रै भएको विपिन आचार्यको भनाई। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया अगाडि बढाइयो। निर्वाचन कार्यतालिका प्रकाशन, सुरक्षा व्यवस्था कडा। नाराबाजी गर्दै कार्यकर्ताले गरे देउवा मुर्दाबादको नारा। काङ्ग्रेस विशेष महाधिवेशन नयाँ नेतृत्वको लागि आजै मतदान। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ओली बीचको चुनावी प्रतिस्पर्धाले कस्तो सन्देश देला? दुर्गा प्रसाईको आफ्नै पारा रवि लामिछाने र बालेन बीच यस्तो समझदारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँगको एकता 12औं दिनमा भङ्ग भएपछि उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेका कुलमान घिसिङ यति बेला असहज राजनीतिक मोडमा पुगेका छन्। एकतापछि उज्यालो नेपाल पार्टीले बुझाएको समानुपातिक उम्मेद्वारको सूची फिर्ता लिएकाले अब अहिले पार्टी त छ तर समानुपातिक उम्मेद्वार भने छैनन्। यस्तो अवस्थामा उनको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ? 12 दिनमै सहकार्य किन टुट्यो? यी विषयमा नेपाली खबर मिडियाले सोधेको प्रश्नमा हेडलाइनमा घिसिङले खुलेर कुरा गरेका छन्। प्रस्तुत सामग्री सोही संवादमा आधारित छ। सहमति भङ्ग भएको सूचना उपसभापति डिपी अर्यालले दिनुभयो। त्यसपछि मैले रवि लामिछानेलाई 10 पटक फोन गरेँ तर उहाँले फोन काट्नुभयो। बालेन्द्र शाहलाई 2 पटक फोन गरेँ, उहाँले पनि उठाउनु भएन। कुमार बेनलाई पनि एक पटक फोन गरेँ। त्यसपछि विभिन्न सञ्चार माध्यममा समाचार आयो, तब मात्रै सहमति भङ्ग भएको रहेछ भन्ने थाहा भयो। म माथि पदको बार्गेनिङ गरेको आरोप लगाइयो, जबकि रासपा उहाँहरूकै पार्टी थियो, घन्टी चुनाव चिन्ह उहाँहरूकै थियो। अध्यक्ष रवि लामिछाने नै हुनुहुन्थ्यो मानेकी थिएँ र बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरिएको थियो। मैले के बार्गेनिङ गरेँ? उनी आक्रोशित भएका छन्। राजसपा भित्रको त्यो पीडादायी अवस्थाबाट आफू बाहिर आउँदा समानुपातिक उम्मेद्वार छुटे तापनि प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार दिने कुलमान घिसिङले घोषणा गरेका छन्। साथै तपाईँले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उज्यालो नेपाल पार्टी उनिपाका अध्यक्ष कुलमान घिसिङ नेकपासँगै सहकार्यमा आउने विश्वास व्यक्त गरेका छन्। उनले एउटा कार्यक्रममा भएको पत्रकार भेटघाटमा भनेका छन्, उहाँ अन्तत नेकपासँग नै सहकार्य गर्न आउनुपर्ने र आउनुहुनेछ भन्ने भरोसा छ। प्रचण्डले कुनै न कुनै रूपमा साथीहरूले विभिन्न तहमा कुलमान घिसिङसँग छलफल र संवाद गरेको प्रचण्डले दावी गरेका छन्। उहाँले त्यहाँबाट अलग्गिएर आफ्नो ढङ्गले अगाडि बढ्ने कोसिस गर्नुभएको छ। हाम्रो सहानुभूति छ र भरोसा पनि छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले वर्तमान परिस्थितिलाई निहाल्दै संविधानको औचित्य सकिएको बताएका छन्। उनले जेनजी विद्रोहपछि देशको प्रणाली फेल खाएको अवस्थामा चुनाव मात्र भएर निकास ननिस्कने उनको भनाइ छ। उनले जेनजी विद्रोह आकस्मिक नभई राजनीतिक, संवैधानिक र संस्थागत सङ्कटलाई चरम बिन्दुमा पुर्याएका कारण भएको बताएका छन्। गुरुङका अनुसार अनिलग्रस्त राजनीतिलाई परास्त गर्न 6 बुँदे प्रस्ताव अगाडि सारेको छ। उनले संविधान असफल भएको तथ्यलाई निर्भीकतापूर्वक जनताका बीचमा पुर्याउने, भरम, डर र दलाल दबावबीच आफ्नो मार्गचित्रमा इमान्दार हुने, राष्ट्रिय संवादको वातावरण निर्माण गर्ने, नवीन समझदारीको प्रस्तावलाई मूर्त रूप दिन सडकमा शान्तिपूर्ण आन्दोलनका कार्यक्रमलाई अगाडि बढाउने, दुई चार थान माननीय र मन्त्रीको लागि सत्ता प्राप्ति होइन प्रणाली परिवर्तन गर्ने उद्देश्य राख्ने प्रस्ताव अगाडि सारेको छ। गुरुङका अनुसार दिगो विकास अनि स्थायित्वका लागि सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिने र आगामी निर्वाचनमा सहभागी नहुने विकल्पलाई खुला राख्ने प्रस्ताव अगाडि सारेको छ। अब राप्रपाले स्पष्ट रूपमा भन्ने पर्छ, यदि संविधान पुनर्लेखनको बाटो खुल्दैन भने, यदि नवीन समझदारीको प्रस्तावलाई अस्वीकार गरिन्छ भने, यदि उही असफल प्रणालीलाई वैधता दिन मात्र चुनाव गरिन्छ भने राप्रपाले निर्वाचनमा सहभागी नहुने निर्णय लिनुपर्दछ। गुरुङका अनुसार यो निर्णय पलायन होइन, कमजोरी पनि होइन अनि जिम्मेवारीबाट भाग्नु पनि होइन, यो नैतिक र राजनीतिक दबावको सशक्त रणनीति भएको बताएको छ। कहिलेकाहीँ निर्वाचनमा भाग लिनुभन्दा अस्वीकार गर्दा राष्ट्रका लागि ठूलो राजनीतिक सन्देश पनि हुन सक्छ। उनले राष्ट्र बचाउन राजा, दल र जेनजी पुस्ता बीचको सहमति नै आजको आवश्यकता भएको गुरुङले बताएका छन्। 2084 को निर्वाचन 2082मा र केपी ओलीको स्थानमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्र भाद्र 23 र 24 गतेको विद्रोह भएको होइन भन्ने बोध गर्न जरुरी रहेको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको असहयोगका बीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अगुवाई गरेको विशेष महाधिवेशनमा उपस्थित काङ्ग्रेस प्रतिनिधिको संख्या र नेताहरूबाट व्यक्त प्रतिबद्धतापछि पार्टीभित्र मात्र होइन बाहिरबाट पनि उनीहरूको प्रशंसा भइराखेको छ। पार्टी सभापति शेरबहादुर देउवापछि नेताहरूले विशेष महाधिवेशनले काङ्ग्रेस फुट्ने भए देखाउँदा देखाउँदै गगन विश्वले विशेष महाधिवेशनलाई निष्कर्षमा पुर्याउन लागेका छन्। विशेष महाधिवेशनको परिणामस्वरूप काङ्ग्रेसमा कोर्स करेक्सन हुन सक्ने, पुस्तान्तरण हुन सक्ने वा नेतृत्व जाम हट्ने आकलन भइराखेको छ। गगन विश्वको हिम्मतकै कारण वयोवृद्ध सभापति देउवा राजनीतिको किनारामा धकेलिएका छन्। देउवा किनारामा धकेलिँदै गर्दा उनका सहयात्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने पार्टीको शीर्ष तहमा तेस्रो पटक पुगेका छन्। मङ्सिरमा सम्पन्न पार्टीको 11 महाधिवेशनमा ओली तेस्रो पटक अध्यक्षमा चुनिएका हुन्। प्रतिस्पर्धी ईश्वर पोखरेललाई 1000 भन्दा बढी मतान्तरले हराएका ओली अध्यक्ष चुनिए। नेकपा एमालेभित्र पनि ओली अध्यक्षबाट हट्नुपर्ने वा फेरि पदमा जान नहुने आवाज उठेका थिए, तर ओलीले ती सबै आवाजलाई बन्द गरिदिए। जेनजी आन्दोलनका बेला काङ्ग्रेस एमाले दुवै सरकारमा थिए। अब भने दुई नेता भिन्न परिस्थितिमा पुगेका छन्। ओली झनै शक्तिशाली भएर तेस्रो कार्यकाल एमाले चलाउँदैछन् भने देउवा लगभग निरीह साबित भइसकेका छन्। नेताहरूका अनुसार दोस्रो पुस्ताको खबरदारीले नेपाली काङ्ग्रेसमा निकास निकाले पनि एमाले यो मामिलामा पछाडि धकेलिएको छ। नेतृत्व परिवर्तनको एजेन्डा एमाले काङ्ग्रेसमा दुवैमा भए पनि काङ्ग्रेस सफल र नेकपा एमालेमा असफल हुनुको कारण के हो? पार्टी स्कुलिङ र प्रणालीमै फरकपनले सकस। काङ्ग्रेस एमालेलाई नेताहरू समेत एकै किसिमले विश्लेषण गरिराखेका छन्। गगन थापा विश्वप्रकाश शर्माले देखाएको हिम्मतको प्रशंसा गर्दै एमाले उपमहासचिव योगेश भट्टराईले भनेका छन्, हामीले बोल्यौँ, केही गर्यौँ, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो। यसबाट पनि दुवै दलका दोस्रो स्तरका नेताहरू नेतृत्व परिवर्तन चाहन्थे भन्ने देखिन्छ। यसरी एउटा पार्टीमा फरकपन आउनु र अर्कोमा नआउनुमा भने यो पार्टीभित्रको सिस्टम र स्कुलिङ रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेकपा एमाले कम्युनिस्ट हो, यसमा नेतृत्व प्रमुख जस्तो बन्छ। काङ्ग्रेस अलि लोकतान्त्रिक छ, फरक मतलाई पनि सम्मान गर्छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले जानकारी दिएअनुसार नेपाली काङ्ग्रेसमा भिन्न मत राख्ने वातावरण छ, तर नेकपा एमालेमा पछिल्लो समय खुम्चिएको छ। पोखरेलका अनुसार फरक मत राख्न नसक्दा नेकपा एमाले परिवर्तनको मत कमजोर भएको देखिएको छ। पोखरेल पटक पटकको विभाजनले एमाले एउटा गुट सीमित भएको तर काङ्ग्रेस पुरै कारक भएकाले पनि भिन्न मत सुनिएको बताउँछन्। माधव कुमार नेपाल, झलनाथ खनालले छाडेपछि एमाले त एउटा गुटमा मात्रै सीमित भयो, तर काङ्ग्रेसमा धेरै गुट भए पनि एउटै छ। एमाले नेतृ उषा किरण तिमिल्सिना पनि पछिल्ला दिनमा पार्टीभित्र फरक मतको कदर नभएको कुरा स्वीकार गर्छिन्। हामी त पार्टीभित्रको गलत कुरा उठाउँदा कारबाहीमा पर्यौँ, काङ्ग्रेसमा गलतलाई गलत भन्न पाइन्छ, त्यही कारण हो आवाज नेतृत्वसम्म कम पुग्यो।
उनका अनुसार नेकपा एमालेमा 9औं महाधिवेशनपछि पनि फरक मतको कदर कम हुन थालेको हो। झलनाथ खनालको नेतृत्वमा फरक दृष्टिकोणलाई सद्भावका साथ राख्न दिइन्थ्यो, तर अहिले त्यो परिपाटी खुम्चिएको छ। अहिले नेकपा एमाले नेता विशेषको जस्तो बनेको उनको ठहर छ। नीतिभन्दा पनि नेतृत्व प्रमुख हो भन्ने भाष्य बनाइएको छ। काङ्ग्रेसमा नीति नै माथि मानिन्छ। देउबा 2078 मङ्सिर 24मा दोस्रो पटक सभापति बने। उनी सभापति बनेको कार्यकाल गएको मङ्सिर 28मा सकियो। केन्द्रीय कार्य समितिले तोकेको पुसमा नियमित महाधिवेशन सम्भव नभएपछि 2083 वैशाख मसन्तासम्म सम्पन्न गर्ने गरी समय थप भएको थियो। ओली 2078 साल फागुनमा अध्यक्ष बनेका थिए भने 5 वर्ष कार्यकाल रहेकाले 2083 सम्म अध्यक्ष बन्न सक्थे। उनले एक वर्ष अघि नै महाधिवेशन गरे। देउबाले कार्यकाल लम्ब्याउन मात्र खोजे, ओलीले मौका छोपेर महाधिवेशन नै गरे। राजनीतिक विश्लेषकहरूका अनुसार देउबाले पद छाड्छु पनि भने, तर छाडेनन्। उनले चाहेको के हो भन्ने बुझ्न सकिएन। जेनजी आन्दोलनपछि देउबा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति सुम्पिएर सिङ्गापुर हानिए। सिङ्गापुरबाट फर्किएपछि देउबा आफै सक्रिय भए। पार्टीबाट देउबाको भूमिकाको आलोचना भयो, तर देउबा पछाडि हटेनन्। किन देउबा यसो गर्दैछन् कसैलाई थाहा भएन। यसैमा कार्यकर्ता असन्तुष्ट बनेका छन्। ओली भने महाधिवेशनतर्फ लागे। उनी पार्टी कार्यकर्तासँग संवाद गर्दै अगाडि बढेकाले महाधिवेशनबाट स्थापित हुन सफल भएको पोखरेलको बुझाइ छ। नेपाली काङ्ग्रेसमा कुनै पनि जनसङ्गठनको समयमा अधिवेशन हुँदैन। अहिले पनि धेरै भातृ सङ्गठन तर्दर्थमा चलेका छन्। नेकपा एमाले सङ्गठनलाई चलायमान बनायो। ओलीले एकै महिनामा 7 सङ्गठनको अधिवेशन गरेको छ। त्यसले गर्दा पनि ओलीले आफू पार्टीमा बलियो बनेको दावी गरे। दुवै पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मत थियो, तर प्रभाव भिन्न पर्यो। नेताहरूका अनुसार नेतृत्व परिवर्तनको एजेन्डा उठाउनेहरू समेत फरक भूमिकामा परे। हामी निर्णायक भूमिकामा थिएनौँ, स्वर सानो सुन्यो तिमसेना भन्छन्, तर यता भने महामन्त्रीहरू नै विद्रोहमा उत्रिनुभयो। नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस चलाउन निर्णायक नेता कम थिए। नेताहरूका अनुसार उपाध्यक्ष विष्णु पौडेल, तत्कालीन उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव पद्मा अर्याल, रघुवीर महासेठ लगायतका नेताले ओलीको विकल्प नदेखेकाले पनि नेतृत्व परिवर्तनमा धक्का पुगेको छ। प्रयत्न भएकै हो, तर मैदानमा पुगेपछि हारजित हुन्छ नै स्वाभाविक मान्नुपर्छ। काङ्ग्रेसमा दोस्रो कार्यकारी पदमा रहेका गगन थापा, विश्वप्रकाश शर्मा मैदानमा उत्रिएका छन्। उनीहरूलाई साथ दिन सभापति देउबा खेमाकी नेताहरू पनि विशेष महाधिवेशन स्थलमा पुगेका छन्। पार्टीभित्र भूमिका कमजोर हुनुको अर्को कारण हो देउबाको अभिलाषा। सुरुमा मौन रहेका देउबा पछिल्लो समयमा प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा फर्किए। राजनीतिक विश्लेषक पोखरेलका अनुसार संसद पुनर्स्थापनापछि देउबा प्रधानमन्त्री बन्न उत्साहित देखिएका थिए। काङ्ग्रेसले नेकपा एमालेसँग मिलेर संसद पुनर्स्थापनाका लागि अदालत गयो। यसरी भिन्न भिन्न व्यवहारले पनि देउबामाथि विश्वास हरायो। ओली भने सुरुबाटै एउटै अडानमा छन्। संसद पुनर्स्थापनाका पक्षमा लागेका उनी देउबामा छुटे। पोखरेलका अनुसार संसद पुनर्स्थापना भई देउबा प्रधानमन्त्री बन्ने ललिपप पनि ओलीले बाँडेका हुन्। आज नभए पनि केही समयपछि देउबा बाहिरिनु पर्थ्यो। कार्यकर्ताले देउबासँग नजिक बन्नभन्दा अन्यत्र जानु निको ठानेर यतिखेर विद्रोह भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको सरगर्मी अहिलेदेखि नै ह्वात्तै बढेको छ। देशभरि चुनावी माहौल तातिँदै गर्दा सबैको नजर भने पूर्वी नेपालको झापा क्षेत्र नम्बर 5 तर्फ सोझिएको छ, जहाँ नेपाली राजनीतिमा भेट्राल खेलाडी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र युवा पुस्ताको समर्थन पाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनाव लड्ने चर्चा चुलिएको छ। बालेनलाई रासोपाले प्रधानमन्त्रीका रूपमा प्रस्तावित उम्मेद्वार भनेको छ। पछिल्लो समय बालेनले सामाजिक सञ्जालमा शुभकामना सबैलाई, हामी आउँदैछौँ भन्दै लेखेका स्टाटसलाई झापा 5मा उम्मेद्वार दिने सङ्केतका रूपमा अर्थाइएको छ। यदि बालेन झापा 5को चुनावी मैदानमा उत्रिए भने केवल एक संसदीय सिटको हारजितमा मात्र सीमित हुने छैन। यो दुई पुस्ता, दुई फरक राजनीतिक शैली र भविष्यको प्रधानमन्त्री को बन्ने भन्ने निर्णायक लडाईँ हुनेछ। अङ्कगणितमा ओलीको दबदबा, मनोविज्ञानमा बालेनको क्रेज के हो त? ओली भर्सेस बालेनको चर्चा जति रोमाञ्चक छ, धरातलीय यथार्थ भने बालेनका लागि निकै चुनौतीपूर्ण देखिन्छ। झापा 5 नेकपा एमाले अध्यक्ष ओलीको सुरक्षित गढ मानिन्छ। 2079 सालको निर्वाचन परिणामलाई आधार मान्ने हो भने ओलीलाई पराजित गर्नु बालेनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। तथ्याङ्क बोल्छ। अघिल्लो निर्वाचनमा ओलीले 52,311 मत ल्याएर शानदार जित हासिल गर्दा रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मतसहित तेस्रो स्थानमा खुम्चिएका थिए। काङ्ग्रेस उम्मेद्वारले 23,742 मत लाएका थिए। अर्थात् ओलीको मत रासोपाको भन्दा 4 गुणा बढी थियो। तर बालेन पक्षको आत्मविश्वासको आधार भने 2079को समानुपातिक मत र बदलिएको राजनीतिक परिदृश्य हो। प्रत्यक्षतर्फ रासोपा तेस्रो भए पनि समानुपातिकतर्फ 18,205 मत ल्याएर रासोपा झापा 5मा काङ्ग्रेसलाई पछि पार्दै दोस्रो शक्ति बनिसकेको छ। त्यसमाथि पछिल्लो समय जेनजीमा देखिएको राजनीतिक चेतना र परम्परागत दलप्रतिको वितृष्णाले चुनावी बाजी पल्टिन सक्ने विश्लेषण रासोपा वृत्तमा चलेको छ। यो चुनाव दुवै दलका दुवै नेताका लागि गर या मरको स्थितिमा छ। 4 पटक प्रधानमन्त्री भइसकेका ओलीका लागि यो चुनाव जित्नै पर्ने बाध्यता छ। यो जितले उनलाई पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छ भने हारले उनको लामो राजनीतिक यात्रामा अनपेक्षित पूर्ण विराम लगाउन सक्छ। ओलीको हार केवल एक व्यक्तिको हार नभई नेकपा एमालेको गढ भत्किएको सन्देश जाने हुँदा एमाले पंक्तिले यसलाई प्रतिष्ठाको विषय बनाउने निश्चित छ। अर्कोतर्फ काठमाडौँको मेयर हुँदै राष्ट्रिय राजनीतिमा होमिन लागेका बालेनका लागि यो करियर डिसाइडिङको मोड पनि हो। रासोपा सभापति रवि लामिछानेको साथ र बालेन म्यानियाको बलमा झापा पुग्न लागेका बालेनले यदि पराजय भोग्नु परेमा उनको प्रधानमन्त्री बन्ने सपनामा सुरुवातमै ठूलो धक्का लाग्नेछ। राजनीतिक विश्लेषकहरूका अनुसार सङ्गठन र पुरानो विरासतका हिसाबले केपी ओली अझै पनि सुरक्षित जोनमा देखिन्छन्, तर राजनीतिक सधैँ अङ्क गणितमा मात्र चल्दैन। नो not अगेनको नारा, युवा पुस्ताको विद्रोह र बालेनको व्यक्तिगत छविले झापाको मतपेटिकामा आँधी ल्याउन सक्ने सम्भावनालाई तुरुन्तै नकार्न सकिँदैन, तर यसको छिनोफानो भने आगामी 21 फागुनको नतिजाले गर्नेछ। त्यसकारण पनि बालेन शाह कति शक्तिशाली छन् र केपी ओली कति शक्तिशाली छन् भने आगामी फागुन 21 गतेको निर्वाचनले पक्क पनि निर्धारण गर्ने देखिएको छ। विशेष गरी विभिन्न दलसँग आबद्ध झापा 5 का युवा नेताले यसपटकको चुनावलाई पुस्तान्तरणको अवसरका रूपमा हेर्न थालेका छन्। वर्षौंदेखि उही अनुहार र उही शक्ति केन्द्र वरिपरि घुम्दै आएको यो निर्वाचन क्षेत्रमा अचानक नयाँ बहस सुरु भएको छ। झापा 5 निर्वाचन क्षेत्र मात्र होइन, यो एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक पहिचानसँग जोडिएको गढ पनि मानिन्छ। त्यसैले बालेन्द्रको सम्भावित उम्मेद्वारलाई धेरैले स्थापित राजनीतिक माथिको प्रत्यक्ष चुनौतीका रूपमा हेर्न थालेका छन्। यसपटकको बहसको केन्द्रमा पनि छ विभिन्न दल आबद्ध युवा नेताहरू। उनीहरू खुलेर भन्न थालेका छन्, अब पुस्तान्तरणको विकल्प छैन। ओलीकै पार्टीमा आबद्ध एक युवा नेता भन्छन्, अब पुस्तान्तरण जरुरी छ, जब्बर र दोहनकारीलाई बदल्नुको विकल्प छैन। काङ्ग्रेससँग आबद्ध युवाहरू भने पुस्तान्तरणको माग स्वीकार गर्दै बाहिरबाट आउने उम्मेद्वारप्रति केही सचेत देखिन्छन्। काङ्ग्रेस निकट एक युवाका अनुसार पुस्तान्तरण जरुरी छ, तर त्यो स्थानीय सङ्घर्षबाट आएको नेतृत्व मार्फत हुनुपर्छ। लोकप्रियताले मात्रै दीर्घकालीन राजनीतिक जिम्मेवारी धान्न सकिँदैन। उनका अनुसार युवाको नाममा भावनात्मक लहरभन्दा नीति कार्यक्रम र स्थानीय आवश्यकतालाई केन्द्रमा राखेर निर्णय हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता देवी प्रसाद पाठकले झापा 5मै पुरै भ्रमण प्रस्ताव मतदाताको मनसाय बुझेर बालेन्द्र शाहलाई उम्मेद्वार बनाउन लागि दावी गरेका छन्। पाठकले भने बालेन हचुवाका भरमा लड्न लाग्नु भएको छैन, सबै नापतौल गरेपछि उम्मेद्वार बन्न लाग्नु भएको हो। उनका अनुसार मतदाताको यसपटकको मनोविज्ञान पहिले ओलीलाई जिताएर प्रधानमन्त्री बनायो, यसपटक बालेनलाई जिताएर प्रधानमन्त्री बनाउने देखिन्छ। पाठकका अनुसार क्षेत्र नम्बर 5 का जेनजीहरूसँग समेत बालेन्द्रको सम्भावित उम्मेदवारीबारे संवाद सुरु भइसकेको छ। अन्य दल आबद्ध युवाहरू समेत नयाँ अनुहारप्रति सकारात्मक देखिएको दावी पाठकले गरेका छन्। गत मङ्सिर 28मा झापाको दमकबाटै जेनजी आन्दोलनको सन्देश बोकेर जेनजी जागरण अभियान सुरु भएको थियो। नेपाल जेनजी फ्रन्टमा आबद्ध युवा नेताहरू रक्षाबम, उपार्जुन चामलिङ र यतीश ओझाले सम्बोधन गरेका थिए। अब झापा 5ले युवा उम्मेद्वार पाउँछ कि पाउँदैन, देशले नजर राखेर बसेको छ, जेनजी नेता बमले भनेकी थिइन्। यो पाठ यो ठाउँलाई हेरिरहेका छौँ, भनिरहेका छौँ, भदौ 23मा बगेको रगत खेर जान नपाओस्। एमाले निकट युवा नेताहरू बालेन्द्रको सम्भावित उम्मेद्वारलाई अस्वीकार भन्दा पनि चुनौतीका रूपमा हेर्छन्। एमाले युवा नेता सन्तोष दुलालले भने ओली झापा 5 का लागि नयाँ अनुहार होइनन्, बालेनले जित्न सक्छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काङ्ग्रेसमा रूपान्तरणको माहौल, विभाजन रोक्न नेताहरू सक्रिय। विवाद र विभाजनको चुनौतीका बीच काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा अन्तत विशेष महाधिवेशन आयोजना भएर छाड्यो। सुरुमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाए पनि बन्द सत्र अघि 62% भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नीति र नेतृत्व परिवर्तन गर्ने उद्घोषका साथ सुरु भएको विशेष महाधिवेशनले काङ्ग्रेस दास र लासहरूको पार्टी नभएर जिउँदा मानिसहरूको पार्टी भएको सन्देश दिने गगन थापाको भनाइ छ। थापाका अनुसार विशेष महाधिवेशनले काङ्ग्रेसमा पुनर्जागरण ल्याउनका साथै आन्तरिक लोकतन्त्र अझ मजबुत हुनेछ। आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गरिने थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। उम्मेद्वार छनौट गर्दा राजनीतिक प्रतिवेदनमा प्रस्ताव छ, उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहका सदस्यहरूबीच निर्वाचन गराउने र सबैभन्दा बढी मत ल्याउने महिला सहित 3 जना मध्येबाट उम्मेद्वार चयन गर्ने नयाँ प्रणाली उनले प्रस्ताव गरेका छन्। आइतबारबाट उद्घाटन सत्रमा गगन कुमार थापाले पार्टी सञ्चालनको परम्परागत र एकाधिकारवादी शैली अब अन्त्य भएको घोषणा गर्दै काङ्ग्रेस दास र लासहरूको पार्टी नरहेको बताएका थिए। लामो समयदेखि नेतृत्वले पार्टी सदस्यहरूलाई उपेक्षा गर्ने गरेकोमा अब माथि बस्नेले तल बस्नेलाई सलाम गर्नुपर्ने नयाँ संस्कृतिको सुरुवात भएको उनको तर्क छ। यो महाधिवेशन कसैलाई नेता बनाउन नभई पार्टीको नीति र नेतृत्वमा आमूल परिवर्तनका लागि आयोजना गरिएको बताउँदै उनले जेनजी आन्दोलन पछिको परिस्थितिमा काङ्ग्रेस जिउँदा मानिसहरूको पार्टी भएको पुष्टि गरेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले विगतमा गरेका कमी कमजोरी र पार्टीभित्र रहेका समस्याको समीक्षा गर्दै आगामी दिनमा त्यस्ता कमी कमजोरी दोहोरिन नदिने सङ्कल्प गर्नका लागि विशेष महाधिवेशन आयोजना गरिएको दावी गरेका छन्। विगतमा एकै व्यक्ति बारम्बार प्रधानमन्त्री बन्ने गर्दा विकृति हाबी भएकाले अब दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव शर्माले अगाडि सारेका छन्। बन्द सत्रमा सङ्गठनले एक प्रतिवेदन पेश गर्दै उनले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव पेश गरेका हुन्। यो व्यवस्था संविधानमै राख्नुपर्ने उनको मत छ। विशेष महाधिवेशनले पार्टी विभाजन हुने भन्दै सभापति शेरबहादुर देउवा पक्षले विरोध जनाउँदै आइरहेको छ। विशेष महाधिवेशन स्थलबाट महामन्त्री लगायत नेताहरूले उक्त समारोहमा सहभागी हुन पटक पटक आग्रह गरे पनि देउपा लगायतका नेताहरू सहभागी भएनन्। यसले काङ्ग्रेस विभाजनतर्फ उन्मुख भएको विश्लेषण भइरहँदा गगन थापाले भने आफूले यो आयोजना गरेको विशेष महाधिवेशन वैधानिक भएको दावी गरेको छ। विशेष महाधिवेशनको वैधानिकतामाथि कानुनी प्रश्न उठाउने आँट कसैले गर्न नसक्ने बताउँदै उनले निर्वाचन आयोगले समेत वैधानिकता दिने दावी समेत गरेका छन्, जसले गर्दा काङ्ग्रेस नफुट्ने उनको ठोकुवा समेत रहेको छ। पछिल्लो समयमा काङ्ग्रेस फुट्यो फुट्यो भन्ने चर्चाहरू चलिरहेका छन्, तर महामन्त्रीहरूको यस्तो अभिव्यक्तिले भने काङ्ग्रेस नफुटेको दावी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको हिमाचलमा सोमबार राति भीषण आगलागी भएको छ। उक्त आगलागीका घटनामा 9 जना नेपाली सम्पर्कविहीन भएका छन्। भारत स्थित नेपाली दूतावासका एक अधिकारीले हिमाचलको सोलन जिल्लाको अर्की बजार क्षेत्रमा बस्ने 9 जना नेपाली श्रमिक पनि आगलागीको घटनामा परेको हुन सक्ने भन्दै उनीहरू अहिले सम्पर्कविहीन भएको बताइएको थियो। यो समाचार तयार पार्दासम्म 9 जना नेपालीको मृत्यु भएको समाचार आएको छ। आगलागीबाट सो बजार क्षेत्रका 10-12 वटा घर जलेर ध्वस्त भएका छन्। आगलागीका क्रममा ग्यास सिलिन्डरहरू समेत विस्फोट भएको छ। आगजनी भएको ठाउँबाट 2वटा शव निकालिएको छ। शवको पहिचान हुन सकिरहेको छैन। शव पहिचानका लागि DNA गर्नुपर्ने बताइएको छ। आगलागीमा परी बेपत्ता भएका 9 जना नेपाली नागरिकको खोजी भइराखेको भारत स्थित नेपाली दूतावासका उपनियोग प्रमुख डा सुरेन्द्र थापाले नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। उनका अनुसार हिमाचल सरकारले आगलागीमा परी हराइरहेका व्यक्तिहरूको खोजी कार्यलाई तीव्र पारेको जानकारी दिएको छ। भग्नावशेषमा हराइरहेका नेपालीहरूको सूची हिमाचल प्रदेशले दूतावासले उपलब्ध गराउनेछ। उक्त सूची अनुसार बेपत्ता हुनेमा सल्यान जिल्लाका 5 महिला र 4 पुरुष रहेको स्रोतले जानकारी दिएको छ। यतिखेर उनीहरूको खोजी कार्य जारी भइराखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। काठमाडौँ 4बाट चुनाव लड्ने तयारीमा राजु पाण्डे। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्रमा 4बाट उम्मेद्वार बन्ने तयारीमा लागेको चर्चा राजनीतिक वृत्तमा चलेको छ। मेयर बालेन शाहसँग नजिक मानिने स्रोतका अनुसार पाण्डे मेयर शाहसँगै पदबाट राजीनामा दिने तयारीमा छन्। सोही स्रोतका अनुसार मेयर बालेन शाहले पाण्डेलाई काठमाडौँ 4बाट उम्मेद्वार बनाउने गृह कार्य गरिराखेका छन्। यद्यपि यस विषयमा पाण्डेले मेयर शाहले पद छाडेपछि आफू महानगरपालिकामा नरहने स्पष्ट पारेका छन्, तर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बारे भने उनले औपचारिक रूपमा कुनै पनि पुष्टि गरिसकेका छैनन्। मेयर बालेन शाह पनि माघ 4 गते पदबाट राजीनामा दिने तयारीमा रहेको बताइएको छ। काठमाडौँ 4बाट हाल काङ्ग्रेस महामन्त्री गगन थापा लगायत लगातार निर्वाचित हुँदै आएका छन् र यसपटक पनि उम्मेद्वार दिने तयारीमा छन्। पाण्डेलाई गगन थापासँग प्रतिस्पर्धामा उतार्ने मेयर बालेन शाहले तयारी थालेको बुझिएको छ।